नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 10 को नेपाली विषय अन्तर्गत रहेको क्लारा जेटकिन जीवनी पाठको सुनाइ अभ्यास सम्बन्धी छलफल गर्छौँ। आजको हाम्रो विषय सुनाइसँग सम्बन्धित अभ्यास रहेको छ। भाषामा सुनाइ, बोलाइ, पढाइ, लेखाइ यी सिपहरू महत्त्वपूर्ण हुन्छन्। यसै अन्तर्गत आज हामी जेटकिनको पहिलो अनुच्छेद, क्लारा जेटकिनको जीवनीको पहिलो अनुच्छेद सुन्छौँ र त्यसमा रहेका पहिलो अनुच्छेद सुन्छौँ र त्यसमा दिएका अभ्यासहरू गर्छौँ। म भाइबहिनीहरूलाई पहिलो अनुच्छेद सुनाउँछु र भाइबहिनीहरूले ध्यानपूर्वक सुन्ने र त्यसपछि त्यो अनुसार दिएका अभ्यासहरू पुरा गर्ने। भाइबहिनीहरू, म जीवनीको पहिलो अनुच्छेद भाइबहिनीहरूलाई पढेर सुनाउँछु। अझ राम्रो र गुणस्तरीय जीवन बाँच्न मानिसले हरहमेसा प्रयत्न गरिरहन्छ। एकल प्रयासबाट सम्भव नहुने काममा सामूहिक प्रयत्न हुन्छ। यस्तै प्रयत्नका कारण नै मानिस जङ्गली युगबाट आजको अत्याधुनिक युगमा आइपुगेको हो। आज मानव कल्याणका लागि लोकतन्त्र, मानवाधिकार, स्वतन्त्रता, न्याय, मताधिकार जस्ता विषयहरू स्थापित भएका छन्। विज्ञान र प्रविधिको विकासले जीवन सहज भएको छ। मानिसले निरन्तर उन्नत सभ्यताको विकास गर्दै आएको छ। मानव कल्याणका लागि स्थापित यी सबै कुरा सहजै प्राप्त भएका होइनन्। हाम्रा अग्रजहरूको चिन्तन, प्रयत्न, सङ्घर्ष, त्याग र बलिदानबाट आजको अवस्था सिर्जना भएको हो। समय समयमा जन्मिएका चिन्तक र परिवर्तनका खातिर लड्ने योद्धाहरूकै कारण आजका उपलब्धिहरू हासिल भएका हुन्। त्यसैले मानव कल्याणका लागि समर्पित चिन्तकहरू हाम्रा लागि सदैव प्रेरक र स्मरणीय छन्। त्यसैले स्मरणीय एवं प्रेरक चिन्तक तथा योद्धामध्ये एक हुन् क्लारा जेटकिन। भाइबहिनीहरू, अब यो अनुच्छेदमा केन्द्रित भएर भाइबहिनीहरूले अभ्यासहरू गर्ने र किताबको चाहिँ पाठमा सुनाइ अभ्यास छ। सुनाइ अभ्यास अन्तर्गत ठिक बेठिक तल दिएका चाहिँ कुराहरू ठिक हुन् कि बेठिक हुन् भनेर लेख्नुपर्नेछ। भाइबहिनीहरूले कोष्टकमा ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह। ठिक भएपछि यस्तो ठिक भनिएको ठाउँमा के अरे ठिक लेख्दाखेरि भाइबहिनीहरूले यसरी ठिक र बेठिक भनेर नलेखिकन यसरी कोष्टकमा ठिक भएको ठाउँमा यस्तो चिन्ह, बेठिक भनिएको ठाउँमा कोष्टकमा यस्तो चिन्ह लगाउनु पर्ने हुन्छ। भाइबहिनीहरू, सामान्यतया यसरी लगाइन्छ, तर अब ठिक र बेठिक भन्दा पनि कुरो त बुझिन्छ, तर मूल रूपमा यसरी ठिक र बेठिक भनेर छुट्याउनु पर्ने हुन्छ भाइबहिनीहरू। जस्तै यहाँ प्रश्न किताबमा पनि छ, भाइबहिनीहरूले किताबमा पनि प्रश्न हेर्न सक्नुहुनेछ। यदि यहाँ दिएको जस्तै क, अझ राम्रो र गुणस्तरीय जीवन बाँच्न मानिसले हरमेसा प्रयत्न गरिरहन्छ, ठिक हो या बेठिक हो? अघिको सुनाइको आधारमा भाइबहिनीहरूले ठिक बेठिक, एकल प्रयासबाट सम्भव नहुने काम त्यत्तिकै छाडिन्छ। अनि त्यसै गरी कुनै प्रयत्न बिना नै मानिस जङ्गली युगबाट आजको अत्याधुनिक युगमा आइपुगेको हो भन्ने चाहिँ छ भाइबहिनीहरू। यो पनि ठिक हो कि बेठिक हो, सुनेको आधारमा भाइबहिनीहरूले ठिक बेठिक चाहिँ गर्नुपर्ने हुन्छ। क्लारा भन्नुपर्ने, त्यहाँ क छुट्यो भाइबहिनीहरू, आधा क। क्लारा जेटकिनका जीवनीको पहिलो अनुच्छेद घ, लोकतन्त्र, मानव अधिकार, स्वतन्त्रता, न्याय, मताधिकार जस्ता विषयहरू मानव कल्याणका लागि स्थापित हुन्। पाठ अनुसार ठिक कि बेठिक? विज्ञान र प्रविधिको विकासले जीवन सहज भएको छ भन्ने कुरा छ, यो पनि ठिक कि बेठिक भनेर भाइबहिनीहरूले त्यसै गरी हाम्रा अग्रजहरूको चिन्तन, प्रयत्न, सङ्घर्ष, त्याग र बलिदानबाट आजका उपलब्धि हासिल भएका हुन् भन्ने प्रश्न, यी प्रश्नहरू छन्। यिनीहरूलाई चाहिँ भाइबहिनीहरूले ठिक वा बेठिक भनेर चाहिँ तयार गर्नुपर्नेछ। भाइबहिनीहरूलाई एकैछिनको समय लाग्न सक्छ यसरी तयार गर्ने भाइबहिनीहरू सुनेको आधारमा। भाइबहिनीहरूले ठिक वा बेठिक छुट्याइसक्नुभयो होला, होइन त? अब यही आधारमा हामीले ठिक कि बेठिक छुट्याउँदै जानेछौँ। यस्तो चिन्ह मैले ठिक लेखेको छु, तर यस्तो चिन्ह लगाउँदा अझ राम्रो हुन्छ भाइ बहिनीहरू। अझ राम्रो र गुणस्तरीय जीवन बाँच्न मानिसले हरमेसा प्रयत्न गरिरहन्छ, ठिक पाठ अनुसार। एकल प्रयासबाट सम्भव नहुने काम त्यत्तिकै छाडिन्छ, बेठिक, किनभने सामूहिक प्रयत्न गरिन्छ भनिएको छ त्यहाँ भाइ बहिनीहरू। कुनै प्रयत्न बिना नै मानिस जङ्गली युगबाट आजको अत्याधुनिक युगमा आइपुगेको हो, यो पनि बेठिक हो। किनभने मानिसले त्यो युगबाट यस युगसम्म आउनका लागि धेरै प्रयत्नहरू गरेका छन्, निकै सङ्घर्षहरू गरेका छन्, निकै अध्ययन अनुसन्धान गरेका छन्। त्यो भएको हुनाले पाठ अनुसार यो पनि बेठिक हो भाइ बहिनीहरू। क्लारा जेटकिन जीवनीको पहिलो अनुच्छेदकै आधारमा हामीले लोकतन्त्र, मानवाधिकार, स्वतन्त्रता, न्याय, मताधिकार जस्ता विषयहरू मानव कल्याणका लागि स्थापित हुन्। यो प्रश्न ठिक, भाइ बहिनीहरूले पनि ठिक गर्नुभयो होला। यसरी नै हामी अर्को प्रश्न, विज्ञान र प्रविधिको विकासले जीवन असहज भएको छ, यो भनाइ पनि पाठ अनुसार बेठिक। यसरी हामीले यो अनुच्छेद पढेर ठिक बेठिक पाठको चाहिँ मर्म हामीले छुट्याउन सक्यौँ कि सकेनौँ भन्ने अभ्यास हो भाइ बहिनीहरू। हाम्रो सुनाइ क्षमता, हामीले पढेको कुरा कसरी टिप्न सक्छौँ, सुनाइको कुरा कसैले सुनाउँदाखेरि पाठ त्यसलाई हामीले चाहिँ कसरी ग्रहण गर्न सक्छौँ, हाम्रो ग्रहण गर्ने बोध गर्ने क्षमता कति छ भन्ने कुरा जाँच्दछ भाइ बहिनीहरू। भाइ बहिनीहरूको के कति मिल्यो होला यहाँ चाहिँ यसरी अभ्यास गर्ने हो भाइ बहिनीहरू। हाम्रा अग्रजहरूको चिन्तन, प्रयत्न, सङ्घर्ष, त्याग र बलिदानबाट आजका उपलब्धि हासिल भएका हुन् भन्ने कुरा पनि भाइ बहिनीहरूले ठिक गर्नुभयो होला, ठिक, यो पनि ठिक नै हो। अब दोस्रो अनुच्छेद सुन्नुहोस् र प्रश्नको जवाब लेख्नुहोस् भनिएको छ भाइ बहिनीहरू। मैले अनुच्छेद पढ्छु र भाइ बहिनीहरूले फेरि सुन्ने, अलि ध्यानपूर्वक सुन्ने है, चनाखो भएर सुन्ने, ध्यानपूर्वक सुन्ने, अनि त्यो अनुसार चाहिँ नै जवाब लेख्ने र भन्ने काम गर्नुपर्नेछ। भाइ बहिनीहरूले त्यसरी लेख्न ठिक तयार बस्नुहोला। कापी कलम लिएर प्रश्नहरू छन्, ती किताबकै प्रश्नहरू छन्, किताबको सुनाइ अभ्यासमा भएका प्रश्नहरू नै हुन्, तर भाइ बहिनीहरूले पहिला सुन्नु पर्यो। मैले दोस्रो अनुच्छेद पढ्छु। क्लारा जेटकिनको जन्म सन् 1857 जुलाई 5 का दिन जर्मनीको सक्सोनी प्रदेशको एउटा गाउँमा भएको थियो। उनी बुवा गोटफ्रिड इजिनर र आमा जोसेफिन भट्ल इजिनरका तीन सन्तानमा सबैभन्दा जेठी हुन्। उनको बाल्यकालको नाम क्लारा इजिनर थियो। उनका बुवा शिक्षक थिए। उनकी आमा महिलासँग सम्बन्धित सामाजिक काममा सक्रिय थिइन्। ग्रामीण समाजमा हुर्किएकी क्लाराले गरिबी र शोषणमा परेकाहरूसँग सङ्गत गर्ने मौका पाइन्। त्यसैले बालककालदेखि नै उनमा गरिबी र शोषण विरोधी चेतना विकास भयो। यसरी भाइ बहिनीहरूले दोस्रो अनुच्छेद सुन्यौँ, मैले सुनाएँ। अब त्यो आधारमा तलका प्रश्नहरूको जवाब भन्नुपर्नेछ अथवा लेख्नुपर्नेछ। भाइ बहिनीहरूले प्रश्नहरू यी छन्, त्यहाँ किताबमा पनि छन्। क्लारा जेटकिनको जन्म कहिले र कहाँ भयो? क्लाराको बुवाको नाम के थियो? क्लाराको बाल्यकालको नाम के थियो? क्लाराका बुवा कुन पेसामा आबद्ध थिए? क्लारा उनका आमा र बुवाकी कुन चाहिँ सन्तान थिइन् भन्ने प्रश्नहरू छन् भाइ बहिनीहरू। अब यसको उत्तर भाइ बहिनीहरूले लेख्ने, तयार गर्ने र त्यसपछि सही उत्तर के हो त्यसको प्रतीक्षा गर्ने। भाइ बहिनीहरूले गम्भीरतापूर्वक दोस्रो अनुच्छेद सुनेका छौँ। अहिले किताब हेर्न पाइँदैन, पाठ हेर्न पाइँदैन, सुनेको भरमा लेख्नुपर्छ। किनभने हामीले त्यो अनुच्छेद कति ध्यानपूर्वक सुन्यौँ र त्यो कुरा बुझ्यौँ भन्ने कुराको जाँच यसमा हुन्छ। त्यो भएको हुनाले अहिले किताब पल्टाएर हेर्न मिल्दैन, भाइ बहिनीहरूले किताब नपल्टाउने र सुनेको आधारमा लेख्ने, यही नै सुनाइ अभ्यास हो। यसबाट सुनाइ अभ्यास हाम्रो सुन्ने क्षमता कति छ भन्ने कुरा यी प्रश्नले जाँच्न खोजेको हो भाइ बहिनीहरू। त्यो भएको हुनाले भाइ बहिनीहरूको उत्तर तयार भयो होला। अब म क्रमशः भाइ बहिनीहरूले के लेखेको छ आफ्नो उत्तर र यो उत्तरसँग भिडाउने है त। क्लारा जेटकिनको जन्म कहिले र कहाँ भएको थियो भन्ने प्रश्न छ। यसको उत्तर छ क्लारा जेटकिनको जन्म सन् 1857 मा जर्मनीको सक्सोनी प्रदेशको एउटा गाउँमा भएको थियो। सक्सोनी प्रदेशको एउटा गाउँमा भएको थियो भाइ बहिनीहरू। भाइ बहिनीहरूको उत्तर मिल्यो कि मिलेन? यदि मिलेको छैन भने यसरी सच्याउने भाइ बहिनीहरू। अब त्यसै गरी अर्को प्रश्न छ, क्लाराका बुवाको नाम के थियो? हामीले अनुच्छेदमा पढे अनुसार नै लेख्नु पर्यो भाइ बहिनीहरू। क्लाराका बुवाको नाम गोटफ्रिड इजिनर थियो। क्लाराका बुवाको नाम गोटफ्री इजिनर थियो। क्लाराको बाल्यकालको नाम के थियो भन्ने छ भाइ बहिनीहरू। क्लाराको बाल्यकालको नाम के थियो? क्लाराको बाल्यकालको नाम क्लारा इजिनर थियो। इजिनर उनको थर रहेछ। उनका पिताको नाम पनि गोटफ्रेड इजिनर अनि उनको पनि क्लारा इजिनर। भाइ बहिनीहरू, जेटकिन भन्ने उनको जुन थर छ पछि चाहिँ उनको पतिसँग सम्बन्धित रहेछ भन्ने अनुमान गर्न सकिन्छ भाइ बहिनीहरू। क्लाराका बुवा कुन पेसामा आबद्ध थिए? आबद्ध भनेको कुन पेसामा रहेका थिए, कुन पेसा गर्थे भन्ने कुरा छ भाइ बहिनीहरू। क्लाराका बुवा शिक्षण पेसामा आबद्ध थिए। विद्यालयमा अथवा कलेजमा पढाउने शिक्षक, शिक्षण पेसा भनेको शिक्षकले गर्ने पेसा भनेको शिक्षण। अब दोस्रो त्यसै गरी अर्को प्रश्न छ, क्लारा उनका आमा र बुवाकी कुन चाहिँ सन्तान थिइन्? आमा बुवाकी कुन चाहिँ सन्तान थिइन् क्लारा भनेर भनिएको छ। यो प्रश्नको उत्तर पनि भाइ बहिनीहरूले लेख्नुभयो होला, त्यही अनुसार मिलाउने। यहाँ मैले के लेखेको छु पाठ अनुसार भने क्लारा आमा बुवाका तीन सन्तानमध्ये सबभन्दा जेठी सन्तान थिइन्। उनका आमा बुवाका तीनवटा सन्तान रहेछन्, त्यसमा क्लारा चाहिँ सबैभन्दा जेठी सन्तान अथवा आमा बुवाको जेठो सन्तान, जेठी सन्तान भन्ने कुरा चाहिँ देखियो भाइ बहिनीहरू। अब यसपछि तेस्रो अनुच्छेद सुन्नुहोस् र खाली ठाउँमा मिल्दो जवाब लेख्नुहोस् भनेर भनिएको छ भाइ बहिनीहरू। अब पहिलो अनुच्छेदमा हामीले क्लारा सम्बन्धी लेखिएको पहिलो अनुच्छेद सुन्यौँ र त्यसमा हामीले ठिक बेठिक छुट्याउने अभ्यास गऱ्यौँ। दोस्रो अनुच्छेद सुनेर क्लाराकै विषयमा चाहिँ लेखिएका कुराहरूका प्रश्नको छोटो जवाब लेख्ने काम गऱ्यौँ, एक वाक्यमा जवाब लेख्ने काम गऱ्यौँ। अब तेस्रो अनुच्छेदमा पनि हामी खाली ठाउँमा मिल्दो जवाब लेख्ने अभ्यास गर्छौँ भाइ बहिनीहरू। र म सबभन्दा पहिला अनुच्छेद पढ्छु। क्लाराको शिक्षा आर्जन घरबाटै सुरु भयो। घरमा बुवाको निजी पुस्तकालय थियो। क्लारा स्कुलका साथसाथै घरको पुस्तकालयमा पनि पढ्थिन्। उनलाई साहित्य र इतिहासका पुस्तक खुब मन पर्थे। स्कुलमा उनले फ्रेन्च, इटालियन र अङ्ग्रेजी भाषा सिकिन्। 15 वर्षको उमेरमा उनले माध्यमिक तहको शिक्षा पुरा गरिन्। माध्यमिक शिक्षा पुरा गरेपछि क्लारा विश्वविद्यालयमा पढ्न चाहन्थिन्, तर त्यसबेला जर्मनीका महिलाहरूका लागि विश्वविद्यालय शिक्षा सहज थिएन। त्यसैले उनी एउटा शिक्षक प्रशिक्षण संस्थामा भर्ना भइन्। भाइ बहिनीहरू सबैले सुन्नुभयो होला, मैले क्लाराको जीवनीको तेस्रो अनुच्छेद पढेको छु र यो अनुच्छेदमा केन्द्रित भई केही खाली ठाउँ भर्ने प्रश्नहरू दिएका छन्। भाइ बहिनीहरूले ती प्रश्नहरू हेर्ने र कपीमा टिप्ने र खाली ठाउँमा उपयुक्त मिल्दो शब्द मैले त्यहाँ चाहिँ वैकल्पिक रूपमा पनि दिएको छु, भाइ बहिनीहरूले हेर्ने।
हेर्न सक्छौँ भाइ बहिनीहरूले, क्लाराको शिक्षा आर्जन डडट सुरु भयो। डडट भनेको खाली ठाउँ थोप्ला दिएको छ, सुरु भयो। विद्यालयबाट, घरबाट, मामा घरबाट, कहाँबाट सुरु भयो त? भाइ बहिनीहरूले यो प्रश्न टिप्ने र त्यही अनुसारको यी विकल्पमध्ये विद्यालयबाट भयो कि घरबाट भयो कि मामा घरबाट भयो, कहाँबाट भएको छ भनेर भनिएको छ, त्यही अनुसार भाइ बहिनीहरूले टिप्ने। त्यसपछि खमा छ, क्लारालाई पुस्तक खुब मन पर्थे। क्लारालाई पुस्तक खुब मन पर्थे, डडट पुस्तक खुब मन पर्थे। कस्ता किसिमका पुस्तक भन्ने छ? विज्ञान र गणितका, साहित्य र इतिहासका, धर्मशास्त्र र भूगोलका। यी विकल्पमध्ये कुन विकल्प हो भाइ बहिनीहरूले छानेर आफ्नो कपीमा लेख्ने। स्कुलमा क्लाराले भाषा सिकिन्, फ्रेन्च, इटालियन र अङ्ग्रेजी, जर्मन, अङ्ग्रेजी र नेपाली, रसियन, इटालियन र जर्मन। कुन भाषा सिकिन् त? भाइ बहिनीहरूले यो किसिमको यी मध्येको सही उत्तर कुन हो खाली ठाउँमा छानेर लेख्ने। त्यसै गरी डडट वर्षको उमेरमा उनले माध्यमिक तहको शिक्षा पुरा गरिन्, 13, 15, 16 वर्षको उमेरमा। भाइ बहिनीहरू, यसमा पनि हामीले सुनेर सही उत्तर, सही कुरा कतिको चाहिँ ग्रहण गर्न सक्यौँ, कतिको हामीले त्यसलाई टिप्न सक्यौँ भन्ने कुराको जाँच नै यी प्रश्नहरूले गर्दछ। खाली उत्तर टिप्ने प्रश्नहरूले पनि, खाली उत्तर पुरा गर्ने प्रश्नले पनि हाम्रो सुनाइ क्षमताको विकास अथवा सुनाइ क्षमता हामी कति राम्रोसँग सुन्न सक्छौँ। भाइ बहिनीहरू, सबैको सुन्ने क्षमता समान हुँदैन, सबैको पढ्ने क्षमता पनि समान हुँदैन, सबैको उच्चारण गर्न सक्ने क्षमता पनि बराबर हुँदैन, सबैको व्याख्या गर्ने क्षमता पनि बराबर हुँदैन। हरेक व्यक्तिको क्षमता फरक फरक हुन्छ। तर यस्तो किसिमको सुनाइको अभ्यास गऱ्यौँ भने हामीले वक्ताहरूले, बोल्ने मान्छेले एकपटक कुनै कुरा बोल्ने बित्तिकै त्यो कुरा हामीले ख्याल गर्ने, सुन्ने, त्यसलाई ग्रहण गर्ने क्षमताको विकास हुन्छ। भाषा सिक्ने भनेको भाइ बहिनीहरू सुनाइ, बोलाइ, पढाइ, लेखाइ नै हो। जसको सुनाइ क्षमता राम्रो हुन्छ उसको बोलाइ क्षमता पनि राम्रो हुन्छ, जसको सुनाइ र बोलाइ राम्रो छ उसको पढाइ राम्रो हुन्छ, जसको सुनाइ बोलाइ पढाइ राम्रो हुन्छ उसको लेखाइ पनि राम्रो हुन्छ भनेर भनिन्छ। भाइ बहिनीहरू, यी भाषाका चारैवटा सिपहरू एकअर्कासँग अन्तर सम्बन्धित हुन्छन्। एउटा सिप विकास नभइकन अर्को सिपको विकास हुँदैन भनेर भन्न खोजिएको छ भाइ बहिनीहरू, भन्ने गरिन्छ। यसरी अब भाइ बहिनीहरूको उत्तर तयार भयो होला। भाइ बहिनीहरूले के के चाहिँ उत्तरहरू ठिक लेख्यौ त, अब त्यही कुरा हेर्ने। अर्को छ, उनी एउटा संस्थामा भर्ना भइन् भनिएको छ, व्यापारिक, शिक्षक प्रशिक्षण, कृषि प्रशिक्षण। अब भाइ बहिनीहरू, यहाँ एउटा चाहिँ यस्तै तिमीहरू जस्तै भाइ बहिनीहरूले गरेको एउटा चाहिँ छ, यो हेरौँ त। क्लाराको शिक्षा आर्जन विद्यालयबाट भयो भनेर भनिएको छ। भाइ बहिनीहरूले पनि यस्तै लेख्नुभयो त, क्लाराको शिक्षा आर्जन विद्यालयबाट सुरु भयो हो, ठिक। उनको चाहिँ विद्यालयबाट सुरु भयो भनेको हो र? होइन, यो गलत भयो। क्लाराको शिक्षा घरबाटै सुरु भयो भनेर भनिएको छ भाइ बहिनीहरू। त्यो भएको हुनाले विद्यालयबाट भन्ने यो गलत उत्तर भयो। विद्यालयबाट होइन, उनको शिक्षा घरबाट सुरु भयो। क्लारालाई साहित्य र इतिहासका पुस्तक खुब मन पर्थे, हो, यो कुरा चाहिँ ठिक भयो भाइ बहिनीहरू। क्लारालाई साहित्य र इतिहासका पुस्तकहरू खुब मन पर्थे भनेर भनिएको छ। स्कुलमा क्लाराले जर्मन, इटालियन र अङ्ग्रेजी भाषा सिकिन् भनिएको छ भाइ बहिनीहरू। यो ठिक हो? यो पनि ठिक होइन, किनभने उनले फ्रेन्च, इटालियन र अङ्ग्रेजी भाषा सिकिन् भन्ने छ पाठमा भाइ बहिनीहरू। त्यो भएको हुनाले यो उत्तर पनि गलत भयो। तिमीहरू जस्तै भाइ बहिनीहरूले तयार गरेको उत्तर हो, यो गलत भएको रहेछ। त्यसपछि घ नम्बरमा अर्को छ भाइ बहिनीहरू, 15 वर्षको उमेरमा क्लाराले माध्यमिक शिक्षा पुरा गरिन्। ठिक, क्लाराले 15 वर्षकै उमेरमा, त्यहाँ 13, 15 र कति 16 वर्ष छ क्यारे, होइन?
उनी एउटा कृषि प्रशिक्षण संस्थामा भर्ना भइन्। खाली ठाउँमा भर्दा कृषि प्रशिक्षण भनिएको छ, कृषि प्रशिक्षण होइन, शिक्षक प्रशिक्षण संस्थामा भर्ना भइन् भनिएको छ भाइ बहिनीहरू। त्यो भएको हुनाले भाइ बहिनीहरूले पनि त्यसरी नै सच्याउने। मैले यहाँ यसरी सच्याएको छु। घरबाट सुरु भयो, अनि साहित्य र इतिहासका पुस्तकमा खुब मन पर्थे, अनि क्लारा स्कुलमा क्लाराले फ्रेन्च, इटालियन र अङ्ग्रेजी सिकिन्। अनि त्यसै गरी तेस्रो अनुच्छेदमा आधारित यो हामीले यही 15 वर्षको उमेरमा उनले माध्यमिक तहको शिक्षा पुरा गरिन् भन्ने कुरा छ भाइ बहिनीहरू। उनी एउटा शिक्षक प्रशिक्षण संस्थामा भर्ना भइन् भनेर यसरी चाहिँ खाली ठाउँ लेखिसकेपछि त्यसमा भरेको के हो त्यो अलिकति देखिने गरेर त्यसलाई चाहिँ रेखाङ्कन गर्नुपर्छ भाइ बहिनीहरू। अन्डरलाइन गरिदियो भने तिमीले भरेको कुरा के हो भन्ने कुरा जाँच्ने मान्छेलाई सजिलो हुन्छ। र यसरी हामीले एउटा अभ्यास यो पनि गऱ्यौँ भाइ बहिनीहरू। यो अभ्यास गर्दाखेरि हामीले यो पनि एउटा चाहिँ हाम्रो सुनेर हामी कति कुरा ग्रहण गर्न सक्छौँ, बुझ्न सक्छौँ भन्ने अभ्यास हो भाइ बहिनीहरू। जति यो अभ्यास हामी गर्दै जान्छौँ त्यति हाम्रो सुनाइ क्षमताको विकास हुँदै जान्छ। यस्तो किसिमको अभ्यास हामी गर्न सक्छौँ। अब चौथो अनुच्छेद सुनेका शब्दको ठिक वर्ण विन्यास मिलाई लेख्नुहोस् भनेर भनिएको छ भाइ बहिनीहरू। म चौथो अनुच्छेद सुनाउँछु भाइ बहिनीहरूलाई, ध्यानपूर्वक सुन्ने है। यो एकछिन यो उ गर्नु, के अरे यो चाहिँ चौथो अनुच्छेद म सुनाउँछु। चौथो अनुच्छेद सुनाउँदाखेरि अब भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्ने चौथो अनुच्छेद र चौथो अनुच्छेद सुनाउँछु म भाइ बहिनीहरूलाई र त्यसपछिको क्रियाकलापहरू भाइ बहिनीहरूले गर्ने। शिक्षकका लागि योग्य भए पनि क्लाराको ध्यान पढाउनतिर भन्दा समाजतिर आकृष्ट भयो। त्यसमा पनि समाजमा रहेको महिला माथिको विभेद उनलाई मन परेन। त्यसबेला महिलाहरूले पूर्ण रूपमा मतदानको अधिकार पाएका थिएनन्। महिलाहरू पुरुषको अनुमति बिना बाहिर जान पाउँदैनथे। सम्पत्तिमाथि महिलाको अधिकार थिएन। राजनैतिक पार्टीमा महिलाहरूको संलग्नता प्रतिबन्धित थियो। श्रमिक महिला घर र कारखाना दुवैतिरको उत्पीडनमा थिए। महिलामाथिका यस्ता विभेदलाई क्लारालाई मन परेनन्। उनी महिलामाथिका विभेद कसरी घटाउने भन्ने विषय चिन्तन गर्न थालिन्। त्यति बेला महिला अधिकारका विषयमा जर्मनी र जर्मनी बाहिर पनि छलफल सुरु भएको थियो। त्यसैले क्लाराले महिलाको विषयमा काम गर्ने संस्थाको सम्पर्कमा पुगिन्। क्लारा महिलाको विषयमा काम गर्ने संस्थाको सम्पर्कमा पुगिन्। उनले प्रशस्त मात्रामा पत्रिका र पुस्तक पढिन् र बैठकमा भाग लिइन्। यसै बीचमा उनको भेट रसियन मूलका ओसिप जेटकिनसँग भयो। वैज्ञानिक समाजवादी विचारका ओसिपको विचारबाट प्रभावित भइन्। त्यसपछि उनी सुख शैर र मोजमस्तीको जीवनशैली त्यागेर श्रमिक महिलालाई शिक्षा दिने काममा सक्रिय बनिन्। बिस्तारै क्लारा ओसिप बीचमा प्रेम सम्बन्ध पनि स्थापित भयो। यो हामीले चौथो अनुच्छेद सुन्यौँ भाइ बहिनीहरू। क्लारा जेटकिनको जीवनीको चौथो अनुच्छेद सुन्यौँ र यसमा केन्द्रित भएर हामीले यी यहाँ प्रयोग भएका केही शब्दहरू म फेरि भाइ बहिनीहरूलाई भन्छु, सुनाउँछु। ती शब्दहरू सुनिसकेपछि भाइ बहिनीहरूले आफ्नो कपीमा ती शब्दको ठिक वर्णविन्यास मिलाई लेख्नुपर्नेछ। म शब्द मात्रै भन्छु, भाइ बहिनीहरूले त्यहाँ अनुच्छेद हेर्न पाइँदैन। जस्तै आकृष्ट, भाइ बहिनीहरूले आफ्नो कपीमा लेख्ने आकृष्ट शब्द, यसको ठिक वर्णविन्यास मिलाएर लेख्ने। विभेद, पूर्ण, अनुमति बिना, श्रमिक, प्रतिबन्ध, सम्पर्क, यी शब्दहरूको ठिक वर्णविन्यास मिलाएर लेख्ने भाइ बहिनीहरूले मैले भन्दा भन्दै सँगसँगै लेख्ने अभ्यास गर्नुभयो होला। भाइ बहिनीहरूले ती लेखेर तयार भइसक्यो होला। त्यसपछि हामी अब बिस्तारै छलफल गर्छौँ भाइ बहिनीहरूले लेखिसकेपछि। अब यहाँ भाइ बहिनीहरू जस्तै केही भाइ बहिनीहरूले लेखेका शब्दहरू जो मैले अहिले भने भाइ बहिनीहरूले लेखिसक्यो होला। भाइ बहिनीहरू जस्तै भाइ बहिनीहरूले लेखेको यहाँ एउटा चाहिँ यी शब्दहरूको वर्णविन्यास छ, ठिक भयो कि भएन ल हेर्नुहोस् त। ल सबैले हेर्नुहोस्, आकृष्ट गलत भयो, त्यसरी लेखिएको छ त आकृष्ट छैन, आकृष्ट लेखाइ गलत भयो, आकृष्ट त्यहाँ ठिक तरिकाले लेखिएको छैन भाइ बहिनीहरू। यसरी लेख्ने आकृष्ट, यसरी क्री पनि यस्तो लेख्नु पर्यो, अ पनि यसो पेट काटे स लेख्नु पर्यो भाइ बहिनीहरू। त्यसै गरी विभेद, विभेद पनि गलत भएको छ, त्यहाँ ब लेखिएको छ, ब नभएर ओ लेख्ने विभेद। हामी विभेद भन्यो भने ब भने पनि लेख्दाखेरि ओ लेख्छौँ, यो तत्सम शब्द हो भाइ बहिनीहरू, यसरी लेख्नुपर्छ। अनुमति बिना, अनुमति बिना अरू सब ठिक छ, त्यहाँ बीमा ओ लेखिएको छ, ब हुनुपर्छ भाइ बहिनीहरू, त्यो पनि गलत छ। अनुमति बिना, यहाँ ब लेखेर गल्ती भयो, यहाँ ओ लेखेर गल्ती भएको छ त्यहाँ, त्यो भएको हुनाले यहाँ ओ हुनुपर्छ, यहाँ ब बिना लेख्दाखेरि अनुमति बिना यसरी लेख्ने। अनि त्यसै गरेर श्रमिक पनि गलत भयो, त्यो पातलो स लेखिएको छ, मोटो स लेख्नुपर्छ, यो तत्सम शब्द हो भाइ बहिनीहरू, श्रमिक यसरी लेख्नुपर्छ, श्रमिक। प्रतिबन्ध ठिक छ, त्यहाँ प्रतिबन्ध त्यहाँ लेखिएकै ठिक छ, सच्याउनु परेन। सम्पर्क पनि ठिक छ, सम्पर्क पनि ठिक छ, सम्पर्क र प्रतिबन्ध दुईटा मात्रै मिलेछ यहाँ तिमीहरू जस्तै भाइ बहिनीले तयार गरेको यो अभ्यासमा। यसरी भाइ बहिनीहरू हामीले सुनाइका आधारमा शब्दको ठिक वर्णविन्यास लेख्न सक्छौँ कि सक्दैनौँ? ठिक वर्णविन्यास लेख्नका लागि पनि यस्तो किसिमको श्रुति अभ्यास, सुनेर लेख्ने अभ्यास गर्नुपर्छ भाइ बहिनीहरू। भाइ बहिनीहरूले पनि कक्षामा गरिरहेकै छौँ, यही अभ्यास आज हामीले यहाँ गरेका हौँ भाइ बहिनीहरू। अब यसै गरी छैटौँ अनुच्छेदको श्रुति लेखन गर्नुहोस् भनेर भनिएको छ। भाइ बहिनीहरू, म बिस्तारै अनुच्छेद भन्छु, भाइ बहिनीहरूले आफ्नो कपीमा लेख्ने, मैले भन्छु भाइ बहिनीहरूले लेख्ने, म बिस्तारै पढ्दै भन्छु भाइ बहिनीहरूले लेख्ने। यो छैटौँ अनुच्छेद हो, पाठ्यपुस्तक पल्टाएर हेर्न मिल्दैन भाइ बहिनीहरू। यसमा पनि यस्तै किसिमका वर्णविन्यास र अरू वाक्य ठिक तरिकाले लेखियो कि लेखिएन भन्ने कुराको जाँच हुन्छ। पेरिसमा रहँदा, म तीनचोटि दोहोऱ्याएर भन्छु भाइ बहिनीहरू, बिस्तारै लेख्ने। पेरिसमा रहँदा क्लाराको जीवन निकै कष्टकर भयो, निकै कष्टकर भयो। उनी र उनका प्रेमी, उनी र उनका प्रेमी, उनी र उनका प्रेमी दुवैलाई, उनी र उनका प्रेमी दुवैलाई क्षयरोगले समात्यो, क्षयरोगले समात्यो, क्षयरोगले समात्यो। दैनिक जीवन धान्न, दैनिक जीवन धान्न, दैनिक जीवन धान्न धौधौ भयो, दैनिक जीवन धान्न धौधौ भयो। यसै बीचमा, यसै बीचमा, यसै बीचमा बच्चाहरू जन्मिए। यस्ता धेरै अप्ठ्याराहरूका बीचमा, यस्ता धेरै अप्ठ्याराहरूका बीचमा पनि, यस्ता धेरै अप्ठ्याराका बीचमा पनि क्लाराले श्रमिक र महिलाका हक अधिकारका बारेमा, महिलाका हक अधिकारका बारेमा काम गर्न छाडिनन्, काम गर्न छाडिनन्। क्षयरोगले ग्रस्त भएकै बेला, क्षयरोगले ग्रस्त भएकै बेला उनी जर्मनी आइन् र त्यहाँ भएको एउटा सार्वजनिक सभामा भाषण गरिन्। उपचार र आत्मबलका कारण उनको क्षयरोग, उपचार र आत्मबलका कारण उनको क्षयरोग निको भयो। क्षयरोग निको भयो। क्षयरोग निको भयो। भाइ बहिनीहरू, मैले यो अनुच्छेद भाइ बहिनीहरूले टिप्न सक्ने गरी भनेको छु, दोहोऱ्याएर तेह्राएर भाइ बहिनीले टिप्नुभयो होला। ल अब आफ्नो उत्तर हेर्नुहोस् त कस्तो भयो। यहाँ पनि एउटा यस्तै नमुना छ, एउटा तिमीहरू जस्तै भाइ बहिनीहरूले तयार गरेको। यहाँ चाहिँ पहिलो भनिएको छ त्यहाँ पेरिस, परिस भयो भाइ बहिनीहरू, यहाँ गल्ती छ, पेरिस हुनुपर्ने, पेरिस, पेरिस हुनुपर्ने, त्यहाँ गल्ती भयो। अघि जस्तै हामीले वर्णविन्यासमा त्यहाँ गल्ती भयो, पेरिस, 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 यो फ्रान्सको राजधानी पेरिसको हो, पेरिस यसरी हुनुपर्ने। रहँदा पनि गल्ती भयो, त्यहाँ रहँदा, रहँदा यहाँ चन्द्राकार छुट्यो भाइ बहिनीहरू। क्लाराको जीवन, जीवन पनि गल्ती छ, त्यहाँ जीवन हुनुपर्ने, त्यहाँ ब छ, यहाँ ओ हुनुपर्ने, जीवन निकै कष्टकर, कष्टकर भयो त भाइ बहिनीहरू, कष्टकर भएको होइन, कसटकर भयो, यहाँ कसटकर भयो, यो भएन। यहाँ पनि यस्तो कष्टकर लेख्नुपर्छ, कष्टकर, यसरी कष्टकर लेख्नुपर्छ भाइ बहिनीहरू। भयो। उनी र उनका प्रेमी, प्रेमी मी दीर्घ हुन्छ, प्रेमी पनि गल्ती भयो, प्रेमी मी ह्रस्व भयो, त्यहाँ दीर्घ हुनुपर्छ। दुवैलाई, लाईमा इकार छैन भाइ बहिनीहरू, लाई, प्रेमीलाई हुँदा त्यहाँ यस्तो लाई हुनुपर्ने। क्षयरोगले समात्यो। दैनिक जीवन, जीवन माथिकै जस्तो गल्ती भयो, सच्याउने। धान्न धौधौ भयो। यसै बिचमा यसै र बिच जोड्नु पर्यो, किनभने यो नामयोगी हो भाइ बहिनीहरू। बच्चाहरू जन्मिए, जन्मिएमा, जन्मिएमा, जन्मिए, यस्तो ए हुनुपर्ने, त्यस्तो ए भएको छ। यसरी भाइ बहिनीहरूले सच्याउने, यसरी भाइ बहिनीहरूले सच्याउने भाइ बहिनीहरू। यहाँ हामीले भन्यो यसै बिचमा क्लाराको श्रमिक, यहाँ पनि श्रमिक गल्ती भएछ, अघि मैले श्रमिक लेखेको थिएँ, मोटो स लेख्नु पर्यो। महिलाका हक अधिकारका बारेमा काम गर्न छोडिनन्। क्षयरोगले ग्रस्त भएकै बेला उनी, क्षयरोग पनि भएन भाइ बहिनीहरू, क्षयरोग हुनुपर्ने, त्यहाँ छ लेखियो, यस्तो क्षयरोग हुनुपर्छ, क्षय रोग हुनु पर्यो, क्षयरोग होइन, यस्तो क्षय हुनु पर्यो, क्षयरोग, त्यहाँ गलत लेखाइ भयो। त्यसै गरी अरू पनि यसो क्षयरोगले ग्रस्त भएकै बेला उनी जर्मनी आइन् र त्यहाँ भन्दाखेरि यहाँ चन्द्राकार छुट्यो, त्यहाँमा एउटा सार्वजनिक सभामा भाषण, भाषण न होइन भाइ बहिनीहरू, भाषण हुनुपर्छ, भाषण हुनुपर्ने, यसरी भाषण होइन भाषण हुनुपर्यो। गरिन्। उपचार र आत्मबलका कारण उनको क्षयरोग निको भयो। अरू ठिक छ भाइ बहिनीहरू, तर अब लेखाइ राम्रो पार्ने। यहाँ चाहिँ वर्णविन्यास गल्ती भएर रहेछ, वाक्य गठनमा त त्यति गल्ती भएको छैन, भाइ बहिनीहरूको वाक्य गठनमा पनि गल्ती भएको छ भने यसरी नै सच्याउने। यसरी अब यो जोडा मिलाउने पनि यसरी गर्न सकिन्छ भाइ बहिनीहरू। अब म अन्तिम 11 अनुच्छेदको कुरा गर्छु। यो 12 अनुच्छेदसम्म छ, 11मा एउटा आफू संलग्न म पढेर सुनाउँछु, भाइ बहिनीहरूले जोडा मिलाउनु है त। आफू संलग्न पार्टीसँग मतभेद भएपछि क्लाराले सन् 1918 मा जर्मन साम्यवादी पार्टीको स्थापना गरिन्। राजनीतिक पार्टीमा महिला सहभागिताको विषयलाई उठाउँदै आएकी क्लारा राजनीतिक पार्टीहरूमा महिलाको समान सहभागिता चाहन्थिन्। उनले यसलाई महत्त्वका साथ उठाइन्। उनले यस विषयमा राजनीतिक पार्टीका नेतासँग कुराकानी पनि गरिन्। उनले सन् 1921देखि 1933सम्म साम्यवादी अन्तर्राष्ट्रिय समितिको कार्य समितिमा रहेर काम गरिन्। उनले आफू संलग्न साम्यवादी पार्टीको तर्फबाट सन् 1920देखि 1932सम्म जर्मन संसद रिचेस्टेकको सदस्य भएर पनि काम गरिन्। उनले ज्येष्ठ सदस्यका रूपमा संसदको अधिवेशन उद्घाटन गर्ने अवसर पनि पाइन्। यसै बीचमा 1933मा जर्मनमा हिटलरको शासन सुरु भयो। हिटलरको उदयसँग क्लाराको पार्टीमाथि प्रतिबन्ध लाग्यो र उनी सोभियत सङ्घमा निर्वासित भइन्। निर्वासनकै मै रहेका बेला 20 जुन 1933का दिन उनको एक होनहार महिला क्लारा जेटकिन 76 वर्षको सङ्घर्षपूर्ण जीवन पछि दुनियाँबाट अल्पिन भनिएको छ। मतलब उनको चाहिँ मृत्यु भयो भनिएको छ। 1933, 20 जुन 1933, 76 वर्षको उमेरमा जेटकिनको मृत्यु भयो भनिएको छ। भाइ बहिनीहरूले अब यसरी जोडा मिलाउने मैले यहाँ दिएको छु, जोडा मिलाउनु है त। सन् 1918मा के भयो त? मृत्यु भएको हो। यहाँ तलमाथि परेको छ। भाइ बहिनीहरूले यसरी चाहिँ मिलाउने। 1933मा जर्मन संसद रिचेस्टको सदस्य बनिन् भनिएको छ, हो कि होइन? 1933मा जर्मन साम्यवादी पार्टीको गठन भएको हो कि होइन? भाइ बहिनीहरूले यसरी मिलाउने। यहाँ एकजना तिमीहरू जस्तै भाइ बहिनीले गरेको छ। सन् 1918मा साम्यवादी पार्टीको गठन, सन् 1921देखि 1933 साम्यवादी अन्तर्राष्ट्रिय समितिको सदस्य, सन् 1920देखि 1932सम्म जर्मन संसद रिचेस्टेकको सदस्य, सन् 1933 मा हिटलरको उदय, सन् 1933मा क्लाराको मृत्यु। भाइ बहिनीहरू यो मिल्छ, सबै मिल्छ, यहाँ ठिक छ, यसरी नै मिलाउने हो। यसरी भाइ बहिनीहरू हामीले चाहिँ क्लारा जेटकिनको जीवनीको सुनाइ अभ्यास गऱ्यौँ। अब आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। भाइ बहिनीहरू यसरी चाहिँ सुनाइ अभ्यासमा संलग्न हुँदाखेरि हाम्रो सुनाइ क्षमता विकास हुन्छ भन्ने कुराहरू राख्दै आजको कक्षा यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।